तर एउटा कुरा हामीले बारम्बार सुन्ने के गर्छौँ भने राजदरबारको अगाडि मस्जिद आयो, मस्जिद आयो भनेर। तर मस्जिद राजदरबारको अगाडि आएको होइन, मस्जिदको पछाडि राजदरबार आएको हो। यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामी नेवार दाजुभाइहरूलाई भेट्दाखेरि जोजोलप्पा भन्छौँ, होइन? उहाँले जोजोलप्पा भन्नुहुन्छ, छु हालखबर, बांला म्हफु भनेर सोध्छौँ, होइन?
स्वागत छ एकपटक फेरि गफ तर गम्भीरको नयाँ एपिसोडमा। आजको यस एपिसोडमा हामीहरू पुगेका छौँ घण्टाघर स्थित नेपाली जामे मस्जिदमा। आजको यस एपिसोडमा हामी तपाईहरूलाई नेपाली जामे मस्जिदको भ्रमण गराउनेछौँ, यही गफ तर गम्भीरको प्लेटफर्म मार्फत। मस्जिद मुस्लिम धर्मावलम्बीहरूका लागि पूजा स्थल हो, एउटा पवित्र स्थल हो, जहाँ मुस्लिमहरू दैनिक रूपमा पुग्ने गर्दछन् र ईश्वरको भक्ति गर्ने गर्दछन्। मस्जिद मुस्लिमहरूका लागि पूजा स्थल हुनुको साथसाथै धर्म सिक्ने, सिकाउने र एक अर्कासँग भेटघाट गर्ने एउटा स्थान पनि हो। आज हामीहरू तपाईँलाई घण्टाघर स्थित नेपाली जामे मस्जिदभित्र गई त्यहाँका विभिन्न भागहरू, त्यहाँ हुने दैनिक कार्यहरू र त्यहाँका जिम्मेदारसँग छोटो गफ गरेर तपाईँहरू सामुन्ने एउटा एपिसोडको रूपमा त्यसलाई प्रस्तुत गर्ने प्रयास गर्नेछौँ।
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मेरो नाम अब्दुल समीम। अहिले म नेपाली जामे मस्जिदको अध्यक्ष छु र नेपाली जामे मस्जिदमा सेवा गर्दैछु। मेरो घर बागबजार हो। हामी यहाँका मूलवासीहरू हौँ। यहाँ नेपाली जामे मस्जिदमा मेरो कार्यकाल लगभग 9 वर्षको भइसक्यो। यहाँ 9 वर्षदेखि म यहाँ सेवा गरिरहेका छौँ। दुई कार्यकाल चाहिँ अध्यक्षमा साथीहरूले चयन गरेर ल्याउनु भयो।
मुस्लिमहरू दिनमा पाँच पटक प्रार्थना गर्ने गर्दछन्। यस प्रार्थनालाई नेपाल, इन्डियामा नमाज भनेर चिनिन्छ भने यसको वास्तविक अरबी नाम सलाह हो। दिनमा पाँच पटक सलाह गर्नु हरेक मुस्लिमको लागि जो बालिग भइसकेका छन् अनिवार्य हो। यी पाँच नमाज अथवा सलाहका लागि इस्लाम धर्ममा समय निर्धारित छ। पहिलो प्रार्थना अथवा पहिलो सलाह बिहान सूर्य उदयभन्दा अगाडि नै गरिसक्नुपर्ने हुनेछ भने दोस्रो सलाह दिउँसो मध्याह्नपछि गर्नुपर्ने हुन्छ भने तेस्रो सलाह लगभग दिउँसो 4 बजे पछाडिको समयमा गरिन्छ भने चौथो सलाह सूर्य अस्तपछि गरिन्छ र दिनको अन्तिम सलाह राति अन्धकार भइसकेपछि सुत्नु अघि गरिन्छ। यी पाँच समयहरूमा मस्जिदबाट एउटा आवाजको साथ मान्छेहरूलाई प्रार्थनाको लागि बोलाइन्छ। त्यस आवाजलाई हामी आजान भन्दछौँ।
الله أكبر، الله أكبر.
आजान सुने लगत्तै मुस्लिमहरू मस्जिदतर्फ नमाजको लागि आउने गर्दछन्।
सो मिस्टर समीम, सबभन्दा पहिला सुरुमा मैले तपाईँलाई यो ठाउँको बारेमा नै सोध्न चाहेँ। किन भन्दाखेरि हामीहरू अहिले यो घन्टाघरतिरको एरियामा छौँ, हामी यो राजदरबारको साइडको एरियामा नै छौँ। अनि यो भनेको त काठमाडौँको क्रिटिकल ठाउँ नै हो। तर यो यस्तो ठाउँमा पनि हामीले दुई दुईवटा ठुलो मस्जिदहरू देख्न सक्छौँ। अनि यहाँको चाहिँ मुस्लिम पपुलेसन पनि हामीहरूले धेरै नै भएको जस्तो देख्न सक्छौँ। सो यता कसरी चाहिँ यस्तो क्रिटिकल ठाउँमा दुई दुईवटा मस्जिदहरू छन् र यहाँ चाहिँ मुस्लिम पपुलेसन कसरी चाहिँ यति हुन पुग्यो, यसको बारेमा पनि केही भनिदिनुहोस् न।
भाइलाई धेरै धेरै धन्यवाद छ। धेरैजना मान्छेहरूले यही प्रश्न गर्छन् कि राजदरबारको अगाडि यत्रा दुईटा ठुला ठुला मस्जिदहरू कसरी आए भन्ने प्रश्नहरू धेरै ठाउँबाट सुनिन्छ। सबभन्दा पहिला त तपाईँहरूलाई यो जानकारी दिउँ कि सबभन्दा पहिले राजदरबार आएको होइन। राजदरबार आउनुभन्दा पहिले यहाँ मस्जिदहरू आएका थिए, पछि चाहिँ राजदरबार आएका हो यहाँ। पछि राजदरबार बनेको हो। यो मस्जिद चाहिँ हाम्रो सबभन्दा पहिले मल्लकालमा, राजा रत्नमल्लको पालोमा 15th सेन्चुरीमा पहिलो मस्जिद जुन छ, त्यो तपाईँको काश्मीरी पञ्चतकिया जुन टिसी क्याम्पसको अपोजिटमा छ, त्यो बन्यो। त्यसपछि केही वर्षपछि अर्को मल्ल डाइनेस्टी राजा प्रताप मल्लको पालामा उहाँले दोस्रो मस्जिद बनाउने अनुमति दिनुभयो। त्यो चाहिँ नेपाली जामे मस्जिद हो। नेपाली जामे मस्जिदको धेरै नामहरू चेन्ज भयो। पहिला पहिला तपाईँको धेरै पहिला इमामबाडा भनिन्थ्यो यसलाई, त्यसपछि आएर हिन्दुस्तानी मस्जिद भनेर भनियो। लास्टमा सबैको निर्णय अनुसार नेपालमा हामीले नेपाली जामे मस्जिद राख्नुपर्छ भनेर यसलाई नेपाली जामे मस्जिद राखियो। त्यसबेला मुस्लिमहरूको जुन छ राजाहरूसँग राम्रो सम्बन्ध थियो। हुन त अब एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ प्रकाश उपाध्यायजी, उहाँले आफ्नो किताब मुस्लिम अफ नेपाल भनेर एउटा किताब निकाल्नु भएको छ। उहाँले भन्नुहुन्छ मुस्लिम नेपालमा कहिलेदेखि आयो, कसको पालोमा आयो त्यो यकिनसँग भन्न सकिँदैन, तर भनिन्छ कि मल्लकालमा मुस्लिमहरूको यहाँ इन्डियाबाट अरू ठाउँबाट माइग्रेट भएर यहाँ आएका हुन्। त दरबार पहिला आएको होइन, सबभन्दा पहिले यहाँ तपाईँको मस्जिद आयो। सुनसान थियो यो ठाउँ, कोही हिँड्न डराउँथ्यो, यस्तो ठाउँ थियो यो। अब यो मस्जिद कसरी आयो, के गरेर आयो भन्नेमा धेरै कथाहरू छन्, तर यसमा अलिकति चित्त बुझ्दो जुन भनाइ छ त्यो कस्तो छ भने जुन हाम्रो पुर्खाबाट हामी सुन्थ्यौँ कि राजाका कुनै श्रीमती महारानी बिरामी हुँदाखेरि इन्डियाबाट साधुहरू बोलाएको थियो अरे। त्यो साधुले तपाईँको महारानीलाई ठिक पारेपछि खुसी भएर चाहिँ यो जमिनहरू दिएको थियो। मुस्लिमहरूलाई धेरै जमिनहरू पाएका थिए। यो त्रिचन्द्र क्याम्पस भयो, विद्युत प्राधिकरण भयो, यो सबै पहिला मुस्लिमहरूको नै थियो। त्यसपछि सट्टाबट्टा देशलाई आवश्यक परेको कारणले गर्दाखेरि स्वयम्भूमा जग्गा दिएर टिसी क्याम्पस लियो, त्यसपछि आएर तपाईँको विद्युत प्राधिकरण लियो र अहिले स्वयम्भू जामे मस्जिद अथवा हयात जामे मस्जिद अहिले नाम राखेको छ। त्यहाँ कब्रिस्तान छ इस्लाम धर्मावलम्बीहरूको। त भन्नुपर्दाखेरि तपाईँको त्यस बेलाको मुस्लिम पपुलेसन चाहिँ त्यहाँबाट बिस्तारै इन्डियाबाट अरू ठाउँबाट माइग्रेट भएर आउँदै यहाँ बसेका हुन्। त्यसपछि पृथ्वीनारायण शाहको पालोमा तपाईँको मान्छे कवास सिक्नको लागि, बारुदहरू बनाउनको लागि, सिकाउनको लागि चाहिँ पृथ्वीनारायण शाहले मुस्लिम दाजुभाइहरूलाई इन्डियाबाट लिएर आउनु भएको थियो। त्यसपछि मुस्लिमहरूको पपुलेसन यसरी नै काठमाडौँमा बढ्दै गएको हो। तर एउटा कुरा हामीले बारम्बार सुन्ने के गर्छौँ भने राजदरबारको अगाडि मस्जिद आयो, मस्जिद आयो भनेर, तर मस्जिद राजदरबारको अगाडि आएको होइन, मस्जिदको पछाडि राजदरबार आएको हो। यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किन मल्लकालको बेलामा राजदरबार छिँदै थिएन, त्यस बेला शाह खानदानको त्यस बेला रुलै थिएन त्यस काठमाडौँमा। त्यसै कारण हामीले बुझ्नुपर्छ कि पहिला मस्जिद आएको हो, त्यसपछि आएर तपाईँको राजदरबार आएको हो। यसरी नै मुस्लिमको पपुलेसनहरू बिस्तारै बिस्तारै गरेर कुनै बिजनेसको सिलसिलामा आए, चुरेपोते बेच्न आए, यसरी बढ्दै गयो मुस्लिमको जनसङ्ख्या काठमाडौँ तराईहरूमा यसरी बढ्दै गएको।
नमाजको लागि शुद्धता अनिवार्य हो, जुन कारणले गर्दा मुस्लिमहरू नमाज पढ्नु अघि आफ्नो मुख, आफ्नो नाक, आफ्नो मुहार, आफ्नो हात, आफ्नो कपाल र आफ्नो खुट्टा धोई मस्जिदतर्फ प्रस्थान गर्दछन्। दिनमा 5 नमाजको साथसाथ गरिने यस सरसफाइको तरिकालाई वुदू भनिन्छ, जसको बारेमा ठूला ठूला विद्वानहरूले पनि र वैज्ञानिकहरूले पनि यस कार्यलाई आफूलाई रोगबाट र कीटाणुहरूबाट बचाउने एउटा राम्रो उपाय भनेर वर्णन गर्दछन्।
Muslims, it's part of the rituals of being a Muslim is you're cleaning your hands and your feet and your ears and your nose. And there's an ablution, whatever the word is, where there's a cleansing daily. But just think about this. Disease comes through, and it comes from contact or some other thing because you're dirty. You get sick and the Muslims don't.
मस्जिदमा तोकिएको समयमा प्रार्थना हुने भएको कारणले गर्दा मानिसहरू नमाजको समय नहुन्जेलसम्म कि कुरान पढ्दै बस्छन्, कि धर्मका कुरा गर्दै बस्छन्, कि स्वैच्छिक नमाज पढी आफ्नो समय बिताउने गर्दछन्।
तपाईँले भन्नुभएको जस्तै मुस्लिमहरू यता मल्लकालमा आएको थिए भनेर भन्नुभयो, तर त्यो टाइममा त यता काठमाडौँ, भक्तपुर, ललितपुरमा प्राय नेवारहरूको नै राज थियो। त्यो टाइममा बाहुन छेत्रीहरू पनि थिएनन्। त्यही भएर चाहिँ के यसको मतलब चाहिँ यो यता काठमाडौँमा बाहुन छेत्रीको जुन इतिहास छ त्योभन्दा पनि मुस्लिमहरूको इतिहास चाहिँ पुरानो छ भनेर तपाईँले जनाउन खोज्नुभएको हो? यसको बारेमा केही भनिदिनुहोस् न।
तपाईँको दोस्रो प्रश्न पनि एकदम सटिक छ, महत्त्वपूर्णै छ। किन भन्दाखेरि जब हाम्रो पुर्खाहरू काठमाडौँमा छिरे त्यसबेला तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर जुन छ यसमा नेवार राज्य थियो। त्यसै कारण यहाँको जुन पुरानो हाम्रा पुर्खाहरू थिए या मै भनौँ, म आफूलाई नेवार मुस्लिम भन्न धेरै रुचाउँछु र प्रायःजसो मेरो इन्टरभ्यूहरूमा म नेवार मुस्लिम नै भन्छु। किनभने त्यसबेला काठमाडौँ, भक्तपुर, ललितपुर जुन छ त्यो नेवार राज्यको बस्ती थियो, नेवार राजाहरू थिए त्यसबेला। सबभन्दा ठुलो चुक भनौँ या मिस्टेक भनौँ कि हाम्रा पुर्खाहरूले यो डाटा नै राख्नु भएन कि कहिलेदेखि, कुन बेलादेखि, कसको पालोदेखि आयो भनेर। तर यो चाहिँ हामी यकिनका साथ भन्न सक्छौँ कि मल्लकालदेखि जुन प्रताप मल्ल, रत्न मल्ल 15th सेन्चुरीमा जुन मस्जिदहरू दियो, डेफिनेटली तपाईँको त्यही बेलादेखि सुरु भएको हो मुस्लिमहरूको आगमन यहाँ। त्यसबेला काठमाडौँ, भक्तपुर, ललितपुर नेवार राज्य भएपछि त्यसबेला बाहुन छेत्रीहरू त्यो राजाको बेलामा थियो कि थिएन त्यो म यकिन भन्न सक्दिनँ, तर यदि थिएन भने त मुस्लिमहरू चाहिँ त्यसबेला पहिलो हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामी जता पनि जान्छौँ, जुन पुरानो दाजुभाइहरू छन् सबै नेवारहरूसँग घुलमिल भएर नेवारी भाषा बोल्ने, उहाँहरूको संस्कारमा हामी आपसी सद्भाव र भाइचारा राखेर आउने जाने गर्थ्यौँ। त्यसै कारण मलाई पनि त्यस्तै लाग्छ कि यदि त्यस बेला बाहुन छेत्रीहरू छैन भने बाहुन छेत्री त पछि आएको भन्ने हिस्ट्री छ। यकिनसँग त यो म पनि भन्न सक्दिनँ, तर जुन हिस्ट्रीले देखाउँछ त्यस हिसाबले चाहिँ तपाईँको मुस्लिम समुदाय काठमाडौँभित्र चाहिँ पहिलो जस्तो मलाई लाग्छ। अब जस्तो मैले भन्नुपर्दाखेरि पृथ्वीनारायण शाहको दुईजना रानीहरू हुनुहुन्थ्यो, एउटा के भन्छ बनारसको, एउटा यहाँको। त्यसबेला त्यहाँबाट मुस्लिमहरू आउँदाखेरि कस्तो भन्दाखेरि तपाईँको गोला बारुदहरू दिएर पठाउँदाखेरि गोला बारुद चलाउने, बनाउने र सिकाउने यो सबै कार्य त्यहाँबाट भएको थियो। मुस्लिम दाजुभाइहरूको पहिला काश्मीरबाट कार्पेटहरू ल्याएर बेच्ने यस्तो हुन्थ्यो। तराई पहाडबाट तपाईँको हुनुहुन्छ मुस्लिम दाजुभाइहरू जसलाई सम्बोधन गर्दाखेरि चुरौटे भनेर भनिन्छ, जसको पेसाहरू जुन छ त्यो चुराहरू बेच्ने, पोतेहरू बेच्ने थियो। अहिले पनि प्रायः जस्तो मुस्लिम दाजुभाइहरूको बिजनेस यही छ। तपाईँ इन्द्रचोकमा जानुहोस्, तपाईँले एउटा ग्रुपै भेट्नुहुन्छ तपाईँहरूले। त्यसमा तपाईँको चुरा, पोते अनि यो तपाईँको बिन्दियाहरू यो सबै, जस्तो पहिला त यहाँ सौभाग्य भनेर बेचिन्थ्यो जुन हिन्दू धर्मावलम्बीहरूको पूजामा काम लाग्ने। यसले गर्दाखेरि पनि यो सौहार्दपूर्ण चिजहरू हो, आपसी सद्भावहरू हो। जुन सामानहरू किनिन्थ्यो उहाँहरू मुस्लिम दाजुभाइहरूको पसलमा गएर यी सबै सामानहरू किन्थे। अहिले त धेरै कम भइसकेको छ यो, अब विभिन्न ठाउँहरूमा तपाईँको पसलहरू आइसकेको छ। र मुस्लिम दाजुभाइहरूको अहिले मेन बिजनेस भनेकै तपाईँको चुरा पोतेको छ। र अरू तपाईँको पोलिटिक्समा तराईका दाजुभाइहरू छन्, काठमाडौँका उति धेरै छैनन्, न्यून छ, एकदम छैनै भन्न मिल्दैन। तर अहिलेको बिजनेस भनेको चुरा पोते यिनीहरूको बिजनेस चाहिँ मुस्लिम दाजुभाइहरूले बढी गरिरहेका देख्छौँ हामी। त्यसै कारण पनि अब धार्मिक हिसाबले पनि हेर्ने हो भने यो चुरा पोते भनेको बिहेमा अरू कुनै कल्चरहरूमा काम लाग्ने भएकोले पनि यिनीहरू दाजुभाइहरू, नेपाली दाजुभाइहरू किन्न जान्छन् त्यहाँ। जति पनि तपाईँले इन्द्रचोकमा देख्नुहुन्छ साथीभाइहरू सबै यहाँका रैथाने दाजुभाइहरू हुन् उनीहरू, मुस्लिम दाजुभाइहरू, जसलाई नेवारी भाषा पनि राम्रोसँग आउँछ। हामी नेवार दाजुभाइहरूलाई भेट्दाखेरि जोजोलप्पा भन्छौँ होइन, उहाँले जोजोलप्पा भन्नुहुन्छ, छु हालखबर, बाला मफु भनेर सोध्छौँ होइन। यी सबै एक आपसमा आफ्नो कल्चरको भाषाहरू साटासाट गर्ने हो हामीहरूले होइन। प्रायःजसो पुराना मुस्लिम दाजुभाइहरूलाई नेवारी भाषा, अब मेरै कुरा गर्ने भए मलाई पाल्ने नेवारी आमा हुनुहुन्थ्यो एउटा होइन, सँगै बस्नुहुन्थ्यो। म प्रायःजसो उहाँको घरमा ठुलो भएको हो बच्चादेखि नै। त यो जुन छ आपसी सद्भाव दाजु भाइचारा जुन छ, अरूभन्दा नि नेवार दाजुभाइहरूसँग हाम्रो साँठगाँठ, हाम्रो रहनसहन, हामीले बसेको यो धेरै छ कि धेरै पुरानो मल्लकालदेखि नै नेवार दाजुभाइसँग हामी आपसी दाजुभाइ जस्तै सम्बन्ध, आमा बुवा जस्तै सम्बन्धहरू छ, जुन अगाडि पनि आशा राख्छौँ हामीलाई रहिरहनेछ। यही हो मुस्लिम दाजुभाइहरू, नेपाली दाजुभाइहरू, नेवार दाजुभाइहरूसँगको सम्बन्ध, गहिरो सम्बन्ध, आत्मीयता, आपसी सद्भाव र भाइचारा उहाँहरूसँग हामीसँग बढी छ। यसको मतलब यो होइन कि अरू दाजुभाइहरूसँग सम्बन्ध नहुनु होइन, तर उहाँहरूसँग पुरानैदेखि नै हाम्रो सम्बन्ध भएकोले आत्मीयता उहाँहरूसँग अलि बढी छ।
नमाजको समय हुने बित्तिकै सबैजना एकसाथ काँधमा काँध जोडी र खुट्टामा खुट्टा जोडी उभिने गर्दछन् र इमाम सँगसँगै नमाज पढ्ने गर्दछन्, जुन यस प्रकारको हुने गर्दछ। नमाजको समयमा चाहे राजा चाहे भिखारी यदि सँगै उभिन पुग्छन् भने उनीहरू पनि काँधमा काँध जोडी र खुट्टामा खुट्टा जोडी उभिनुपर्ने हुँदछ, जसले गर्दाखेरि उच नीच, धनी गरिब, काला गोरा यो भावना मान्छेको मनबाट हट्न पुग्दछ र एउटा बराबरीको भावना मानिसहरूको मनमा उत्पन्न हुँदछ। मस्जिद भ्रमणको लागि हरेक दिन विभिन्न धर्मका र विभिन्न रीतिरिवाजका मानिसहरू मस्जिद हेर्नलाई आउने गर्दछन्। विभिन्न स्कुलका र विभिन्न कलेजेसका स्टुडेन्ट्सहरू पनि मस्जिद भ्रमणको लागि र स्टडीका लागि, रिसर्चका लागि पनि आउने गर्दछन्।
भनेपछि मिस्टर समिम, यता बस्ने नेवारी दाजुभाइहरूको लागि चाहिँ तपाईँको तर्फबाट नेवारीमा नै केही एउटा मेसेज दिइदिनुहोस् न।
नेवारी भाषा अब पुरै नेवार जस्तो गरेर त हामीले बोल्न सक्दैनौँ राम्रोसँग, तर जति पनि प्रश्नहरू गर्नुहुन्छ टुटफुट भए भने पनि हामी बोल्न सक्छौँ। जस्तै हामीले जब भेट्छौँ नेवारी दाजुभाइहरूलाई, हामीले नमस्कार भन्नुभन्दा पहिले म जोजोलपा भन्छु उहाँहरूलाई, मफु भनेर सोध्छु होइन, भविष्यला भन्छु होइन। यस्तै साना साना कुराहरू जुन छ त्यो हामी बोल्दै गर्दाखेरि प्र्याक्टिस भएको हो। अब कसैले नेवारी भाषामा मलाई केही सोध्यो भने म त्यसको जवाब चाहिँ राम्रोसँग जस्तो आफूलाई आउँछ त्यस्तो चाहिँ दिन्छु, तर पर्फेक्टली नेवार दाजुभाइहरूले नै बोल्ने गरेर त्यस्तो त हामी बोल्न सक्दैनौँ। तर अन्तिममा म शुभया भन्न चाहन्छु। धन्यवाद।
आज हामीहरूले गफ तर गम्भीरको प्लेटफर्म मार्फत तपाईँहरूलाई नेपाली जामे मस्जिदको भ्रमण त गरायौँ, तर साथसाथै तपाईँहरूलाई यो पनि सन्देश दिन चाहन्छौँ कि कति मानिसहरूले सोध्छन् कि मस्जिदभित्र मुस्लिमहरू मात्रै जाने गर्दछन्, मस्जिदभित्र नन मुस्लिम्सहरूको लागि प्रवेश गर्ने पर्मिसन नहोला भनी। तर यस्तो होइन। हामीहरू सबैजना मस्जिदमा आउन सक्छौँ, हेर्न सक्छौँ, त्यहाँका कार्यहरूलाई हेर्न सक्छौँ, आफ्नो मनका जिज्ञासाहरू त्यहाँ आएर पोख्न सक्छौँ र आफ्नो मनमा भएका प्रश्नहरू त्यहाँ गर्न सक्छौँ। तसर्थ यस प्लेटफर्म मार्फत म तपाईँहरू सबैलाई मस्जिदमा आउने, मस्जिद हेर्ने, मस्जिदका भ्रमण गर्ने र केही प्रश्नहरू छ भने त्यसलाई सम्बन्धित मान्छेहरूलाई सोधी आफ्नो जिज्ञासालाई पुरा गर्ने निम्तो दिन चाहन्छु। यही निम्तोको साथ र यही सन्देशको साथ आजको यस एपिसोडलाई हामी यहीँ समाप्त गर्नेछौँ र तपाईँहरूको सामुन्ने यसरी नै रमाइला रमाइला एपिसोड्सहरू आउने दिनहरूमा लिएर आउनेछौँ। त्यति भन्दै आजको यस एपिसोड यहीँ सकाउन चाहन्छौँ। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।